टिङ टङ एबिसी न्युज टेलिभिजनको रेड सेट रेडी भइसकेको छ। Happy Dashain to all of you. Happy Dashain भनेर यो रमाइलो माहौलमा हामी रमाइलो कुराकानी गर्नको लागि टिङ टङमा शारदा एकजना स्पेसल पर्सनको साथमा उपस्थित भएको छु। र स्पेसली हामीले यो टिन टङमा चाहिँ अलिकति रमाइलो फन्नी टाइपको अनि टिफिन टाइममा रमाइलो कुराकानी गर्ने गर्छौँ। र अहिले त एकदमै माहौल चलिरहेको छ दसैँको, सबैजना चाहिँ एकदमै हुन्छ नि रमाइलो माहौलमा दसैँको यो उत्सव मनाइरहनु भएको छ। हामी टिन टङमा यही टाइममा चाहिँ तपाईँलाई नै रमाइलो गराउने, सधैँभरि चाहिँ एकदम मजाले डान्स गराइरहने एकजना यस्तो व्यक्तित्व आजको हाम्रो टिन टङको सेटमा हुनुहुन्छ। उहाँको नाम लिनुभन्दा पनि मैले बट स्लोली भन्यो भने पक्कै पनि तपाईँले गेस गरिसक्नु भएको छ। यस, उहाँ हुनुहुन्छ मिलन अमात्य, सुपरहिट सिङ्गर मिलन अमात्य आजको हाम्रो टिन टङको special guest. Welcome to Teen Tong Milanji.
Thank you very much Shardaji र एबिसी टेलिभिजन हेरिराख्नु भएको सबै श्रोतामा मेरो धेरै धेरै नमस्कार र ह्याप्पी दसैँ भन्न चाहन्छु।
मिलन अमात्य जति पछि उति मोडर्न हुँदै गएको के हो त्यस्तो?
न, त्यस्तो त होइन खासै, तर अलिकति समयअनुसार पनि चल्नुपर्ने अवस्था भएको हो कि भन्न चाहन्छु म चाहिँ।
ओके, यदि यहाँहरूले उहाँको अहिले भर्खरै आएको लट्ठै बनायो सङ युट्युबमा सर्च गरेर हेर्नुभयो भने पक्कै पनि उहाँलाई तपाईँले पहिलाको भन्दा डिफ्रेन्ट पाउनुहुन्छ होइन। उहाँको त्यो भिडियोको रेस्पोन्स अहिले एकदम राम्रो पनि आइरह होला। मेबी मैले नै कतिपटक हेरिसकेँ त्यो भिडियो होइन।
So sweet, thank you.
त्यो भिडियोको Response कस्तो आइरहेको छ?
एकदम राम्रो आइरहेछ। मलाई सबैले राम्रो कमेन्ट गरिराख्नु भइरहेछ। जस्तै कि अब लाइक अब विश्व सुन्दरी जुन मैले फर्स्ट भिडियो गरेको थिएँ, टोटली त्यो चाहिँ अब ट्रेडिसनल टाइपले थियो नि त, अनि यसमा चाहिँ टोटली अपोजिट छ, अलिकति ग्याङ्गर लुक होइन, अलिकति ग्ल्यामरस टाइप होइन। अझै त्योभन्दा पनि वेट अझै घटेको छ होइन।
वेट घटाउनको लागि चाहिँ कति टाइम लाग्यो, कसरी घटाउनु भयो यहाँले?
र वेट घटाउनुको लागि म सायद पहिले 60 to 70 थिएँ, अहिले 55 भएको छु।
है,
यो चाहिँ विदिन 6 या 7 मन्थ लाग्यो मलाई। धेरै धेरै नै होला सायद, कि ठिकै होला।
7 मन्थ पछि चाहिँ कति कति वेट लस भयो?
7 मन्थ। 13 KG, 13 KG weight loss भयो
13 KG. त्यो 13 केजी वेट गेन गर्नलाई कति टाइम लागेको थियो होला होइन?
होला। त्यो अहिले मासु निकालेर जोख्नु कति हुन्छ होला भन्ने जस्तो लाग्छ क्या घरि।
लेडीहरूको रूप रङ भनेको फिजिकल एट्र्याक्सन पनि हो। सो अब भिडियोमा काम गर्ने भइसकेपछि, म्युजिक भिडियोमै आउने भएपछि त अब झन् मेन्टेन गर्नु परिहाल्यो होइन।
हजुर।
यस्तो खालको मेन्टेन पहिला गर्नुपर्छ जस्तो लागेको थिएन?
एक्चुली के भने मेन कुरा के भयो भने हामी चाहिँ अलिकति पब्लिकको मान्छे पनि भयौँ, हामी श्रोता दर्शकको मान्छे हौँ हामी होइन। र अलिकति फिटफाट स्टेजमा हामीले धेरै देखिनुपर्ने, अब स्टेजमा धेरै उफ्रिनु पर्ने हुन्छ, उहाँहरूसँग रमाउनु पर्ने हुन्छ र त्यो हिसाबले पनि एक्चुली हामी फिट रहनुपर्ने नै हो।
ओहो
र बिचमा चाहिँ त्यो कुरा अलिक दिमागबाट निस्केको थियो भन्न चाहन्छु होइन। अनि एक्चुली अब मेरो खानपिन पनि सायद चेन्ज भएको होला, अब देशै चेन्ज भएर यहाँ आइपुगेँ म होइन नेपालमा, र खानपिन पनि सायद चेन्ज भयो, अलिक डिफ्रेन्ट खानाहरू भेटेँ होइन, डिफ्रेन्ट टेस्टहरू भेटेर पनि धेरै खाएँ जस्तो लाग्नु थाल्यो कि मलाई, र अलिकति छोडिदिएँ नै जस्तो भयो होइन।
ओहो,
तर अलिकति म बिचमा के महसुस गरेँ भने मेन कुरा चाहिँ अलिकति चारैपट्टिबाट फिट भयो भने चाहिँ अझै हामीले हेल्दी त हुनैपर्छ अभियसली, सधैँ नै होइन, हेल्दी भएकै राम्रो हो हामी।
ओके,
र चारैपट्टिबाट फिट भयो भने अझै राम्रो हुन्छ कि भन्ने चाहिँ त्यो मैले महसुस गरेर होइन, फिट रहनु नै बेस्ट हो भनेर।
फिट हुन लाग्यो। अब यहाँलाई त कुनै मुभीमा भनौँ न एज हिरोइनको रूपमा अफर आयो भने पनि गर्नुहुन्छ होला?
नो, म तपाईँलाई एउटा कुरा क्लियर के भन्न चाहन्छु भने एक्चुली म चाहिँ अब प्रोफेसनल होइन मोडलिङमा प्रोफेसनली त्यस्तो केही होइन। जस्ट लाइक अब मेरो सानैबाट इच्छा थियो डान्सिङ र मैले सिङ्गिङ मेरो सँगै थियो होइन, तर डान्सिङ चाहिँ 8-9 वर्षको उमेर पछाडि ब्याक भयो, सिङ्गिङ चाहिँ अघि बढ्यो होइन। र त्यो इच्छा काहीँ न काहीँ मेरो रहेको थियो, कुनै दिन म आफ्नै गीतमा म त्यसरी गर्छु कि भन्ने एउटा इच्छा जुन थियो, त्यो इच्छा चाहिँ मैले सायद अहिले आएर संजोग जुर्यो जस्तो लाग्छ मलाई।
ओके,
र यो संजोग जुराउनुमा चाहिँ एक्चुली राजेन्द्र शिवाकोटी दाईको पनि धेरै हात छ फेरि, किनभने त्यो पिपी भन्ने विश्व सुन्दरी जुन गीत छ त्यसमा उहाँले नै मलाई इन्करेज गर्नुभएको, मिलन तिमी नै किन गर्दैनौ भनेर।
सुके थैली। ओके ओके,
त्यहाँबाट मेरो दिमागमा पनि आएको, ल ठिक छ, एक प्रकारले म दिमागमा त्यतिखेर नै आएको। वेट पनि अलिकति क्यामेरामा अलिकति उता कम भयो भने होइन, अलिकति फिट देखिन्छ कि भन्ने कुरा पनि भयो र हेल्थ वाइज पनि राम्रो हो भन्ने कुरा अझै बढी दिमागमा पस्यो होइन। र त्यो कुरा भएपछि चाहिँ अनि लाइक अब त्यस्तै हो।
ओके, टिनटङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरि नै रहनु भएको छ। हामी तपाईँकै लागि भनेर चाहिँ एकदमै एन्टरटेनमेन्ट, त्यसै गरी चाहिँ अब डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट पर्सनालिटिजहरूसँग कुराकानी गर्ने गर्दछौँ। रमाइलो गफसफ आज हाम्रो सुपरहिट सिङ्गर मिलन अमात्यसँग कुराकानी भइरहेको छ। लट्ठै उहाँले बोलिसकेपछि जो कोही पनि बन्नुहुन्छ होइन, एकदम मिलनसार पनि हुनुहुन्छ।
हजुर
मिलनजीको नाम मिलन होइन, मिलन भनेर हामी बोलाउँछौँ।
हजुर।
कस्तो मिलन हो यो? नामको चाहिँ कुनै त्यस्तो साइज जुराएर राखिएको हो कि कतिपयले केटा हो नि मिलन भनेको त भन्छन् होइन?
यस अफकोर्स, यो कुरा चाहिँ होइन म यहाँ हुँदा मात्रै होइन, आसाम हुँदाखेरिदेखि नै मलाई यो कुरा चाहिँ आइरहेको छ, किनकि बढीभन्दा बढी केटाहरूको नाम छ। त मेरो नामले पनि एउटा के चिजको समानता एउटा आएको छ भने केटा र केटीमा समानता छ भन्ने चिज चाहिँ नाममा पनि आएको छ।
नाममा पनि।
किनभने एक्चुली तर यो चाहिँ मेरो माबुवाले माया भनौँ न मायाले राखेको नाम हो मिलन।
ओके,
त्यही भएर सायद पहिलेदेखि नै। अर्को कुरा के पनि मेरो मा र बाबाको लभ म्यारेज हो होइन।
ए ए
लभ म्यारेज भएको अब फर्स्ट अब हाम्रो जुन मिलनमा जुन अब होइन मिलनबाट मिलन जन्मे, म पहिलो जेठी छोरी भएकोले गर्दाखेरि पनि उहाँहरूले मिलन नाम राख्नुभएको रहेछ, मैले जुन थाहा पाएँ मैले।
ए त्यो मिलनबाट निक्लिएको ए ओके ओके। यहाँको ड्याडी मम्मी पाहाडमा भन्नु है, यहाँको त्यो ल्याङ्ग्वेजमा के भन्नुभयो अहिले भर्खर?
मैले के भनेको थिएँ?
मम्मी ड्याडीलाई के भन्नुहुन्छ?
मा पापा भन्छु होइन।
मा पापा, ओके। त्यो युज टु ल्याङ्ग्वेज नभएपछि हुन्छ होइन।
हजुर,
मा पापाको लभ म्यारेज अनि मिलन अमात्यको चाहिँ कुन म्यारेज हो?
मेरो अरेन्ज हो मेरो।
एरेन्ज म्यारेज है।
हजुर
अनि छिट्टै भयो है तपाईँको बिहा, अहिले कस्तो लाग्छ?
हजुर हो, अलिकति नै रमाइलो छ लाइफमा।
धेरैले बिहे गरिसकेपछि पस्ताउनुहुन्छ। एउटा यङ एजमा चाहिँ के भन्छ, एक खालको चाहिँ त्यो मान्छेमा के भन्छ विम चलिरहेको हुन्छ अरे क्या, त्यो के हुन्छ भन्ने थाहा हुँदैन, तर एक्कासी जे मनलाई त्यही गर्छु टाइप भन्ने हुन्छ अरे होइन।
हजुर हजुर
बिहे गरेपछि मान्छे पछुताउँछन् भनेर भन्ने गरिन्छ
हजुर। तर मेरोमा टोटली अपोजिट भएको छ।
है।
मेरो हस्बेन्ड मेन्सन यस्तो हुनुहुन्छ कि मलाई
मेन्सन कस्तो नाम पनि mention, Okay
M for Milan, M for Menson. Okay, के भएको छ भने उहाँले कुनै चिजमा पनि मलाई रोकटोक छैन, मेरो काम गर्नुमा मलाई निर्धक्क हिसाबले छोडिदिनु भएको छ। फ्रिडम छ एउटा एकदमै फ्यामिलीबाट नै। त्यसले गर्दा नि मैले एकदमै, मलाई अहिले पनि यस्तो लागेको छ म बिहा भएकै छुइनँ जस्तो फिल लाग्छ मलाई।
है।
हजुर।
डेट जाने अफर त धेरै आउँछ होला मिलन अमात्यलाई
प्रायः जसोलाई थाहा छ मेरो बिहा भएको छ भनेर होइन।
होइन? बिहा हुनुसँग सरोकारै भएन नि डेट जानलाई। कोही मान्छेले एउटा ब्युटिफुल लेडी होइन, एकदम चार्मिङ गर्ल देखिसकेपछि त त्यो त कसैलाई केही प्रब्लम हुँदैन अरे कि।
हजुर। त्यो चाहिँ थाहा भएन हो, अभियसली डेटहरू गइन्छ, तर हाम्रो प्रायः प्रोग्रामको सिलसिलामा, किनकि प्रोग्रामको सिलसिलामा प्रायः भेट मिटिङहरू भइराखेको हुन्छ होइन, त्यो नै एउटा डेट भनेर सम्झिनु पर्ने हुन्छ कि।
प्रोग्राममै बोलाउँदाखेरि पनि अर्गनाइजरले स्पेसली यो लागेको ब्लेम हो, तर रियालिटी के हो त्यो त हामीहरूलाई थाहा हुन्छ होइन।
हजुर।
तर पनि हुन्छ नि अलिकति चार्मिङ अलि हुन्छ नि चमक धमक गर्ने लेडी भइसकेपछि राम्रो गाउनै पर्दैन, इच एन्ड एभ्री स्टेज चाहिँ उसले कभर गर्न पाउँछ भन्ने टाइपको कुराहरू हुन्छ नि। यस्तो कुरा तपाईँलाई सुन्दाखेरि कस्तो लाग्छ?
Oh my God.
तपाईँको केसमा त्यो लागु हुँदैन, किनभने तपाईँको त त्यो हुन्छ नि एउटा प्रोफेसन वाइज सिरियली आउनु भएको छ होइन?
No. हजुर। एक्चुली यो कुरा म के भन्न चाहन्छु, जति पनि सायद होइन अहिलेसम्ममा म हुनु त अब सबैको हात के काहीँ न काहीँ कुनै न कुनै स्टेपमा उहाँ कसै न कसैको हात हुन्छ होइन, उहाँहरूले साथ दिनुमा अघि बढ्नुमा हात हुन्छ भन्ने कुरा हुन्छ।
हुन्छ के?
तर मेरो पक्षमा हात थियो छ होइन, त्यही पनि म आफ्नै बलबुतेमा पनि, किनभने प्रायःलाई थाहा छ इन्डस्ट्रीमा म बिहा भए पछाडि नै मेरो एल्बम रिलिज भएको हो र त्यहाँ पछाडि नै मैले धेरै गीतहरू गाउने अफर पाएको।
ओहो,
तर उहाँहरूले एकदमै निट एन्ड क्लियर हिसाबले मलाई मेरो ट्यालेन्टलाई नै मन पराएर मलाई
मैले भने त तपाईँको केसमा त्यो लागु छैन भनेर तपाईँले त्यो स्पष्टीकरण दिनै पर्दैन नि। तपाईँको यत्रो धेरै कला छ जसले चाहिँ सबैले सपोर्टै गर्नुहुन्छ, जबकि मिलन अमात्यले गएर एउटा वर्ड बोलिदिँदाखेरि पनि त्यो क्राउड यसै पनि जमिरहेको हुन्छ होइन, हामीले पनि देखिरहेको हुन्छ स्टेजमा जाँदाखेरि र माहौल हुन्छ।
हजुर। स्टेजमा त अर्कै माहौल हुन्छ क्या, त एकदमै छुट्टै माहौल हुन्छ, एकदमै रमाउनु हुन्छ।
ओहो है।
म पनि आफैलाई बिर्सिन्छु स्टेजमा गएपछि म के हो भन्ने कुरा होइन, जस्ट म गाउने हो, म पर्फर्म गर्छु, उहाँहरूसँग इन्जोय गर्ने हो भन्ने।
अब यो गाउने हो होइन, पर्फर्म गर्ने हो। अब यहाँको लच्छै बनायो भन्ने गीत चाहिँ हाम्रो लाखौँ जो अडियन्स हुनुहुन्छ हामीलाई यति बेला वाच गरिरहनु भएको छ, उहाँको लागि एकचोटि जाओस् न त लाइभ भोइसमा।
हजुर। स्योर स्योर। एउटा भनौँ न दसैँको शुभकामना सहित मैले यो गीत स्पेसली गिफ्ट हिसाबले पनि मैले मेरो सबै श्रोता दर्शकको लागि मेरो लिएर आएको मैले लट्ठे बनाएँ भन्ने गीत, दिलीप पियाज्यूको लिरिक्स रहेको, हरि लम्साज्यूको कम्पोजिसन रहेको छ, राजु निशान दाईको अरेन्जमेन्ट, स्वीकार्नुहोला।
ओके।
लठै बनायो लठै बनायो लठै बनायो लठै बनायो लठै बनायो कान्छा मोहनी बोलीले, खुत्रुकै पार्यो लौना नजरको गोलीले। लठै बनायो कान्छा मोहनी बोलीले, खुत्रुकै पार्यो तिम्रो नजरको गोलीले, होसै उडायो तिम्रो मायाले यो ज्यान फसायो, तिम्रो मायाले यो ज्यान फसायो।
वाह, तिम्रो मायाले यो ज्यान फसायो यो गीत गाउँदै होइन, अहिले अब दसैँको माहौल पनि रहेको छ।
Thank you.
हामीले यो नवदुर्गा भवानीको पूजा आराधना गर्ने जुन नवरात्रि छ, यही दिनमा नै हाम्रो एकजना देवी हुनुहुन्छ हामीसँग टिन टङमा।
हजुर, नवरात्र चलिरहेको छ। हजुर।
सो उहाँको
Oh my God, तथास्तु त भन्नु पर्दैन नि मैले।
यो गीत गाएर बसको छतमा बसेर हुन्छ नि, त्यो गाएर हिँडिरहेको मैले सुनेको छु क्या, त्यही भएर मैले भनेको।
हजुर।
ओके, टिन टङमा हामीसँग हुनुहुन्छ सिङ्गर मिलन अमात्य।
ओके।
रमाइलो गफगाफ भइरहेको छ। उहाँको पर्सनल प्रोफेसनल लाइफ, त्यसै गरी सिङ्गिङ लाइफको कुरा गर्ने हो भनेदेखि त उहाँको यति धेरै गीतहरू हामीले सुनिरहेका छौँ कि होइन, जता पनि मिलन अमात्य हिट, जता पनि फिट के।
Oh my God.
अब यहाँको जुन बट स्लोली टाइपको जुन एउटा गीत थियो मुभीको होइन, मुभीमा प्लेब्याक सिङ्गिङको रूपमा चाहिँ यहाँलाई बढी फापे जस्तो लाग्छ मलाई, हो?
हजुर हजुर। मलाई एक्चुली फापेको दुइटै नै हो। तपाईँले अब सायद अब मुभीहरूको गीत चाहिँ धेरै प्रमोसन हुन्छ होइन, मेनली त्यो गर्दा पनि अब त्यो अझै त्यो जुन ड्युरेसन हुन्छ मुभी रिलिजिङको होइन, त्यतिखेर एकदमै बढी चर्चा भइराखेको हुन्छ सङहरूको होइन, देखि लिएर मेन त अब मुभीलाई तान्ने भन्ने कि कुरा नै पहिले गीत सङ्गीत हो होइन, गीत सङ्गीतको पक्षबाट नै पहिले सबैले उहाँ अन्दाजा लाउनुहुन्छ अचेल होइन, त्यो माहौल भइराखेको छ।
ओहो, मुभी रिलिजिङ टाइममा एकदम धेरै हुन्छ। ओहो हो।
तर यतातिर अब एल्बमहरूको पक्षमा पनि आफैले प्रायः जसो प्राइभेटली गर्नुपर्ने हुन्छ कुराहरू होइन, सबै कुराहरू त्यो हिसाबले प्रमोसन नहुन सक्छ, बढी नहुनु सक्ला। तर एल्बमतिर पनि मलाई उत्तिकै मन पराउनु भएको छ, जस्तै कि जहिलेसम्म संसारमा उत्तिकै मन पराइदिनु भयो, जसलाई मुटुको अंश भन्ने जुन, जसलाई मुटुको अंश भन्ने जुन गीत थियो उत्तिकै मन पराइदिनु भयो, सिरीमा सिरी कान्छा भन्ने गीत, म पग्लिसकेँ, आवाजले दुई उत्तिकै माया गरिदिनु भएको छ। त्यसको छुट्टै पक्ष छ, मुभीको छुट्टै एउटा पक्ष छ कि, तर मुभी चाहिँ मासमा बढी भनौँ न गयो भनौँ न मुभी सङहरू चाहिँ, त्यही भएर मासमा पुऱ्यायो मलाई भन्न चाहन्छु।
मुभीकै सङहरू यहाँले गाइरहनु भएको छ होइन, आफूलाई नै एकदम मन परेको सङ कुन हो?
मुभीको सङहरू अब तपाईँले त्यही सोध्नुभयो क्या, मलाई आफ्नो नानीहरूभित्र कुन नानी मनपर्छ भने जस्तै होइन, तर मलाई सबै गीत नै मनपर्छ। तर मलाई फर्स्ट अब मलाई भनौँ न प्लेब्याक सिङ्गिङमा चाहिँ इस्टाब्लिस गराएको स्टार्टिङमै भनेको चाहिँ गाला रातै हो, त्यही भएर त्यही नै राम्रो लाग्छ।
ओहो।
ल रिसेन्टली फेरि पछाडि गाउँदै आउँदाखेरि चाहिँ मलाई एउटा गीत हाउ फनीको यो के हो माया जस्तै आज किन मन बरालिँदै भन्ने जुन गीत छ त्यो एकदमै मनपर्छ मलाई।
ओके, गाला रातै एकपटक जाओस् न त, एकदम रमाइलो माहौल पनि छ, फेस्टिभ मुडमा हामी रहिरहेछौँ होइन।
ओके, बसन्त सापकोटा दाईको सङ्गीत, शब्द राजेन्द्र थापाज्यूको रहेको गीत फर्स्ट धेरैभन्दा धेरै मन पराइदिनु भएको होइन यो गीत। गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै, लाजले हो कि बैसले हो कि यो कान्छीको गाला रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनिदोले हो कि तिनपानीले हो कि यो कान्छाको आँखा रातै, हो यो कान्छाको आँखा रातै।
Thank you.
यो कान्छाको आँखा रातै गाला रातै जुन गीत पनि एकदमै पपुलर भएको थियो, टिन टङ यहाँले एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ, शारदा रहेको छु साथमा। र हामीले स्पेसली टिन टङमा एउटा यङ्स्टरको ग्रुपहरू नै आउनुहुन्छ अनि यङ टाइममा नै पपुलर भएर चाहिँ आफ्नो करियरलाई इस्टाब्लिस गरिरहनु भएको पर्सनालिटीहरू हाम्रो प्रोग्राममा हुनुहुन्छ। आज चाहिँ तपाईँले देखि नै रहनु भएको छ, जसको चाहिँ स्वरबाट एकदम लट्ठै पनि परिरहनु भयो होला। लट्ठै बनायो बोलको गीत पनि यति बेला बजारमा चलिरहेछ होइन। म्युजिक भिडियोमा मिलन अमात्यलाई एकदम एक्स्ट्रा अर्डिनरी उहाँलाई चाहिँ अलिकति हुन्छ नि डिफ्रेन्ट लुक्समा यहाँले देख्न सक्नुहुन्छ। सो अब उहाँले त्यो गीत पनि यति बेला चाहिँ हामीलाई सुनाइ नै सक्नु भएको छ। अब यहाँले गीतहरू गाइरहनुहुन्छ होइन, आफूलाई मनपर्ने त्यो के भन्छ फिल आउने डुएट सङ गाउँदाखेरि चाहिँ मेलमा कसलाई सुट गरे जस्तो लाग्छ?
मेलमा हुनु त अब धेरैजनासँग गाइसकेको छु होइन। अब लाइक धेरै जसो तर मेरो गीत चाहिँ दिपक लिम्बू दाईसँग धेरै जसो गीतहरू आएको छ। नभए त बाँकी भन्नु जाँदा अब प्रमोद दाईहरू हुनुभयो, स्वरूप दाई, सत्य दाई, सबैसँग नै आइसकेको छ होइन। तर दिपक दाईसँग चाहिँ बढी गीतहरू आएको छ। अनि यस अफकोर्स अब गाला रातेदेखि लिएर स्लोलीसम्ममा चाहिँ प्रहलाद तिमल्सिना दाई हुनुहुन्छ फेरि होइन मसँग धेरै गीतहरूमा उहाँको र मेरो एकैचोटि गीतहरू हिट भएको र उहाँसँग पनि सुहाउँछ भन्न चाहन्छु।
ओके ओके, स्लोलीको टुक्रा पनि जाओस् न त, एकदम पपुलर जुन चाहिँ स्टेजमा डिमान्ड जो कसैले पनि गर्नुहुन्छ।
ओके ओके स्योर। यसको पनि शब्द चाहिँ हाम्रो अमृता नेपालजी हुनुहुन्छ हेटौँडाबाट, सङ्गीत चाहिँ बसन्त सापकोटा दाई नै हुनुहुन्छ, मुभी काली मुभीबाट।
ओहो,
ओके। आशैको गुलेलीमा नजरको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly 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 फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तै पनि बिटक दिन रहेछौ नि सिपालु बल्ल थाहा हुँदैछ है। But slowly slowly slowly. Thank you.
Slowly slowly हामीलाई एकदम इन्टरटेन गराइरहनु भएको छ मिलन अमात्यले टिन टङमा। र हामीले यो स्लोलीको कुरा गरिरह्यौँ होइन, स्लोली यहाँले चाहिँ के भन्छ फिचर गर्नुभएको छ अनि फिचरमा हाम्रो नायिका रेखा थापाजी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यहाँले गाएको गीतहरूमा एकदमै सुटेबल लाग्ने हिरोइन चाहिँ को लाग्छ यहाँलाई?
अभियसली हामीले जतिखेर पनि सङहरू कुनै प्लेब्याकको लागि गाइन्छ, उहाँले पहिले नै टाइपले उहाँहरूले सिचुएसन भनिदिइराख्नु भएको छ, को हिरोइन हुनुहुन्छ वा के कस्तो सिचुएसन छ हामीले पनि सोध्छौँ होइन।
ओहो, ठ्याक्कै त्यो हिरोइनलाई सुट हुने टाइपको। अह,
अनि त्यही हिसाबले म्याच गर्ने हिसाबले नै हामीले भनौँ न फिलिङ्सहरूदेखि लिएर त्यो गीतको प्रकृति बुझेर त्यही हिसाबले गाएको हुन्छ र गीत गाएपछि टक्क उहाँसँग जो पनि हिरोइन हुनुहुन्छ उहाँसँग टक्क म्याच हुन्छ।
मेल खान्छ, म्याच खान्छ। ओके, गीत यति धेरै गाउनुहुन्छ, रेकर्डिङ टाइमबाट उहाँलाई हाम्रो स्टुडियोसम्म आउन पनि एकदमै हुन्छ नि टाइम लिनुपर्छ, डेट लिएर होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एकदम बिजी, त्यसमाथि स्टेजमा उत्तिकै, देशमा उत्तिकै, विदेशमा उत्तिकै, कतिवटा कन्ट्री गइसक्नुभयो?
10-12वटा भइसक्यो होला अहिलेसम्म, छ अझै बाँकी छ होइन, जाँदैछु।
10-12 अझै बाँकी छ, जाँदै हुनुहुन्छ। उहाँको दसैँपछि पनि पुरै प्याक भइसक्यो होइन?
हजुर हजुर, यसपालि नवमीमा चाहिँ अब बर्देवास जान्छु होइन, सो गरेर दशमी फर्किन्छु अनि त्यसको एक दिन पछाडि अस्ट्रेलिया जान्छु।
Australia, okay, best of luck है।
अब आधी आधी यता दसैँ मनाउँछु, आधी उता मनाउँछु।
ओहो, अब स्टेजको कुरा गरौँ होइन, गीत गाउँदाखेरि र स्टेजमा गाउँदाखेरिको पारिश्रमिक भन्न नमिल्ला, एभरेजमा कति जति लिनुहुन्छ?
यस अफकोर्स प्लिज नसोध्नुहोस्, हुँदैन कि।
नभन्नु ल ठिक छ, यो पनि म सोध्दिनँ, नभन्नु होला।
ओके।
के भन्छ, गीत गाएर प्रोफेसनल रूपमा चाहिँ अगाडि आइसकेपछि यहाँले के के जोड्नु भयो सम्पत्ति, प्रपर्टी अब त भन्नुहुन्छ नि?
घुमाएर फेरि त्यहीँ आइपुग्यो क्या त्यो क्वेसन। यति चाहिँ भन्न चाहन्छु होइन, सायद धेरै स्ट्रगल गर्नुभएको जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ होइन, उहाँले राम्रो अर्निङ पनि गरिराख्नुपर्छ। म चाहिँ यति भन्न चाहन्छु, टप 10मा हुने जति पनि कलाकारहरू हुनुहुन्छ अर्निङ राम्रै छ, त्यही पनि स्टेज सोबाट है, किनभने अरू त अब सिडी क्यासेटहरू त अब त्यस्तै नै अहिले म्युजियममा राख्ने बेला भएको छ होइन।
ओहो ओहो, अह,
तर स्टेज सोबाट एउटा जसले अब प्राइभेटली भनौँ न, हामीलाई बोलाउने भनेको अब प्रायः जसो संस्थाहरू भयो भएन या प्राइभेटली बोलाउनु भइराखेको हुन्छ होइन, सोजको लागि। र उहाँहरूको मायाले गर्दा नै हामी बाँचिरहेको छौँ हामी कलाकारहरू साँच्चै भन्दाखेरि।
ओके,
र टप 10मा हुने कलाकारहरूलाई त्यति गाह्रो छैन र बाँकी स्ट्रगल गर्नेलाई पनि अझै दुःख नै छ।
एन्सर त कहाँ पुग्यो पुग्यो, मैले प्रपर्टी सोधिरहेको थिएँ, बाँच्नु सजिलो हुन्छ म आयो। ओके ल ठिक छ, it's okay, यो पनि अब साइड लगाउँ होइन। यहाँको बाल्यकाल आसाममै बित्यो।
हजुर।
ओके, कस्तो हुनुहुन्थ्यो? चञ्चले अर्थात् अलि जेन्युन जेन्टल?
मलाई देख्दा कस्तो लाग्छ? चञ्चले थियो कि थिइनँ जस्तो लाग्छ भन्नु त
मलाई कहिलेकाहीँ चञ्चले हो कि जस्तो लाग्छ, कहिले कति जेन्युन जस्तो लाग्छ कि होइन।
है। तर म यस सिचुएसन अनुसार पनि एक्टिभिटिजहरू कहिले कहिले चेन्ज भइराखेको हुन्छ नि, उहाँको नेचरहरू पनि चेन्ज भइराखेको हुन्छ।
मान्छेको त्यो समयअनुसार सिचुएसन डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट हुन्छ नि त। ओहो
तर म सानोमा एकदम चञ्चल थिएँ अरे, एकदमै उत्पाते।
है।
पापाको हातको सिर्किना धेरै खाएको छु मैले। पापाले सिर्किना लिएर प्रायः जसो स्कुलको फिल्डमा पर्खिराख्नु पर्ने हुन्थ्यो मलाई होइन।
ए ए
स्कुलको वरिपरि पनि घुमाइ मागेको छु धेरैपल्ट, तर म घर पुगिसक्थेँ, पापा घुमेको घुमेकै हुन्थ्यो।
कति चलाक त कति बाठी के हुन्छ।
अनि कतिखेर खान्थेँ भने जतिखेर होमवर्क गर्नु बस्थेँ, पढ्नु बस्थेँ, अब दिनभरि खेलिराखेको मान्छे होइन, पढ्नु बस्दा त पक्कै पनि उङ्थेँ गलेर अब होइन।
ओहो
अनि पापाले हेरिराख्नुहुन्थ्यो, आएर उङ्गेको देखेपछि सिर्किना साट हाने त दिनभरि खेल्ने पढ्ने बेला चाहिँ उङ्ने भनेर होइन खाएको छु।
ओके। यहाँको एरेन्ज म्यारेज भन्नुभयो होइन, कति वर्ष अगाडि?
हजुर। 5 वर्ष पुरा भएर 6 वर्ष लाग्नु भयो।
5 वर्ष अगाडि, 6 वर्ष भयो। एकदम लाइफ स्मुथ अगाडि बढिरहेछ।
स्मुथली बढिरहेछ अगाडि।
के भन्छ, अब स्कुल कलेज पढ्दाखेरि नि धेरै केटाहरूले मिल्न माथिलाई कतिको पछ्याउनुहुन्थ्यो, फेरि हुन्छ नि, अब फेरि मेन्सनजीले सुन्नुभयो भने के भन्नु होला भनेर होला।
हजुर। फेरि म नो नो, म एकदम डराउँदिनँ, म एकदम फ्री माइन्डेड हुनुहुन्छ कि मैले जे भन्यो भने केही भन्नुहुन्न उहाँले।
ओके, कतिपय चाहिँ मैले सुनेको देखेको पनि त्यस्तो इक्जाम्पल छ होइन, हस्बेन्ड वाइफ भइसकेपछि हस्बेन्डभन्दा वाइफ अलिकति अगाडि जान थालेको हस्बेन्डलाई जेलस हुन्छ अरे, अनि उसले चाहिँ एक खालको त्यो बन्धनमा बाँध्नै नभयो भने चाहिँ त्यो सम्बन्धमा के भन्छ दरार आउने क्या टाइप हुन्छ नि, त्यस्तो हुन्छ अरे होइन।
हजुर। Oh my God. हजुर।
तपाईँहरूको केसमा चाहिँ त्यो भएन?
मेरो केसमा एकदमै छैन। एक्चुली उहाँ अब आफ्नै लाइनमा हुनुहुन्छ, बिजनेस लाइनमा हो।
ओहो
र तर एउटा के चाहिँ मलाई खुसी लाग्छ भने उहाँलाई गीत सङ्गीत एकदमै मनपर्छ। साँच्चै भन्नु जाँदाखेरि मलाई भन्दा पनि भनौँ न अपडेटहरू उहाँले थाहा पाइराख्नु भएको हुन्छ गीत सङ्गीतको विषयमा होइन।
आहा आहा ओहो
म त प्रोग्रामहरूमा गइराखेको हुन्छु, के भइरहेछ इन्डस्ट्रीमा, कता के भइरहेछ प्रायः जसो थाहा नभइराखेको हुन्छ, विदेशतिर पनि भइराखेको हुन्छु।
ओहो
अनि त्यो बेलाको अपडेटहरू चाहिँ उहाँबाट नै पाउँछु म होइन। र एकदमै फुल अफ सपोर्ट छ र सपोर्ट गरिराख्नु भइरहेछ। एटलिस्ट उहाँले मैले कुनै कामहरू भ्याइनँ भने मेरो काम पनि कहिले कहिले सघाइदिनुहुन्छ, आधी उधी काम।
बाबा कति ज्ञानी हस्बेन्ड पाउनु भएको रे क्या। सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
हुनुहुन्छ। तपाईँले जस्तो हाम्रो मान्ने चलन हुन्छ नि होइन, हाम्रो कल्चर अनुसार कस्तो छ घरमा सासू ससुराले ए बुहारी त पुरा स्टेजमा गएर कम्मर मर्काइरहेछ भन्ने टाइपले गर्नुहुन्छ कि वाउ मेरो बुहारी भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ?
हजुर। होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँहरू पनि। अभियसली कहिले कहिले चाहिँ दुःख मन गर्नुहुन्छ कि म चाडबाडको बेलामा प्रायः जसो घरमा हुँदैन, त्यो त मलाई आफै नै पनि दुःख लाग्छ, फिल हुन्छ।
ओहो फिल हुन्छ। ओके,
म चाडबाडको टाइममा मैले टाइम दिनु पाउँदिनँ। फेरि हामी कलाकारको फेरि चाडबाडमै सोजहरू हुने हो क्या, बढी सो हुने हो, काम हुने हो।
बढी प्रोग्राम हुन्छ।
अनि त्यो हिसाबले चाहिँ कहिले कहिले दुःख मन गर्नुहुन्छ होइन। त्यही पनि बाँकी सबै कुरा हेरेर यताउता सबै हेरेपछि होइन, उसले आफ्नो काम गरिरहेछ, एटलिस्ट हाम्रो पनि नाम अघि बढिरहेछ भनेर सपोर्टै छ मलाई।
ओहो सपोर्ट गर्नुहुन्छ है।
हजुर।
माया के हो तपाईँलाई के लाग्छ?
माया।
कति गीत गाइसक्नु भएको छ माया माया भन्दै।
अँ यार, तर मायाको अर्थ अझै बुझ्न सकेको छुइनँ मैले।
धेरैले यस्तै भन्नुहुन्छ, मायाकै कथा लेख्नुहुन्छ, मायाकै कहानी लेख्नुहुन्छ, अनि मैले बुझ्न सकेको छैन भन्नुहुन्छ।
ओ मायाकै गीत कति गाइन्छ होइन, तर अझै पनि बुझ्न सकेको छैन यो माया भन्ने चिज के हो भन्ने। बुझ्नुलाई सायद निकै टाइम लाग्छ जस्तै छ अझै।
सायद तपाईँको अलिक छिटै बिहे भएर हो कि टाइपले क्या धेरैले चाहिँ माया भनेको यो हो भनेर पुरै स्टेटस हालिराख्नुहुन्छ नि।
माया मतलब होइन, छिटो बिहा भन्नुभन्दा नि माया मतलब सायद मेरो हिसाबले डेडिकेसन होइन, अनि सायद अन्डरस्ट्यान्डिङ, अनि सायद एकअर्काप्रति विश्वास, यति नै होला है, योभन्दा जान्दिनँ म बढी भन्नु।
अन्डरस्ट्यान्डिङ यति नै हो है। ओके, अब दसैँ आइरहेको छ, यहाँलाई एकदमै सम्झना लायकको दसैँ चाहिँ कुन थियो?
सम्झना लागेको दसैँ त्यसरी खासै त छैन होइन, तर मलाई सानोको कुराहरू कतिवटा मलाई याद आउँछ, जुन कि म धेरै उत्पात गर्दाखेरिको भनौँ न।
मेरो रिलेटिभकोमा म सानोमा एकै दसैँको टाइममा एउटै घरमा तिनपल्ट जति टिका लाउनु जान्थेँ, त्यो पनि दक्षिणाको लोभले होइन।
एउटै बाबा,
त्यो मलाई याद आउँछ होइन, र त्यही नै हो मेन कुरा याद हुने भनेको।
भनेपछि एउटै घरमा तिनचोटि टिका लाउने मिलन अमात्य।
अनि यस अफकोर्स मामा घरमा एकदमै रमाइलो माहौल हुन्छ। आसामको मलाई याद आउँछ। हामी नेपालबाट, म त जतिखेर आसाममा थिएँ, नेपालमा ठुला आमाहरू हुनुहुन्थ्यो होइन, सबैजना जानुहुन्थ्यो यहाँबाट। अनि मेरो ठुली आमा चाहिँ फेरि गाउँको सरपञ्च भनिन्छ नि, मुखिया हुन्छ 7वटा गाउँको।
ओ
अनि त्यहाँ गाउँमा भन्थ्यो क्या, टोटली अब नेपाली गाउँ छ त्यहाँ म हुर्केको बढेको चाहिँ। अनि मामा घरमै प्रायः जसो हुर्के बढेँ होइन म। अनि त्यहाँ भन्नुहुन्छ क्या, अब गाउँबुढा भन्छ होइन, त्यहाँ गाउँबुढाकै घरमा चाहिँ दसैँ आयो भनेर भन्नुहुन्थ्यो कि, किनभने 40-50जना हामी फ्यामिली त्यहाँ भेला हुन्थ्यौँ, नेपालदेखिको लिएर उतै भएको पनि सबैजना एकै ठाउँमा भेला हुन्थ्यौँ।
ओ ए ए
अनि पुरै खसी काट्ने होइन, अथवा सेकुवा यता पोलिरहेछ, उता नाच्ने नाचिरहेछन्, उता गाउने गाइरहेछन्, यस्तो रमाइलो माहौल हुन्थ्यो परिवारभित्र। त्यो पनि याद आउँछ मलाई एकदमै।
ओके, दसैँ भन्ने बित्तिकै है। अब यसपालिको दसैँ त एकदम सोझमै यहाँको बित्ने भइहाल्यो होइन, आधा आधा गरेर बाँडिएर।
हजुर हजुर, त्यही त। हजुर।
यहाँलाई फेसन कस्तो टाइपको गर्न मनपर्छ? अहिले त एकदम हुँदा हुँदा एकदम मोडर्न रक टाइपको फेसनमा आइसक्नु भयो।
मेन कुरा मलाई फेसन भन्ने चिज नै कस्तो लाग्छ भने कुनै पनि चिज लुगा लाउँदा तपाईँलाई कम्फोर्टेबल फिल होस्, ग्ल्यामरस लुक एउटा आओस् होइन, म त्यसलाई नै एउटा फेसनेट भनेर लिन चाहन्छु त्यो चिजलाई नै।
ओके
किनभने तपाईँ कुनै पनि लुगा लाउँदाखेरि कम्फोर्टेबल फिल हुनु पऱ्यो ल, लाइक अरूले हेर्दा पनि वाउ यसमा उसलाई कम्फोर्टेबल देखेको छ वा सुहाएको छ वा ग्ल्यामरस देखेको छ भन्यो, त्यो चाहिँ मेरो लागि मेन फेसन चाहिँ त्यो हो मेरो लागि।
ओके, एकदम उत्पात गर्ने होइन, चञ्चले केटी मिलन अमात्य भनेर पहिला बच्चामा जसले भन्नुहुन्थ्यो उहाँहरूले यति बेला हेरिरहनु भएको छ, कतिपय त्यही एजमा पनि हुनुहुन्छ होला, टिन एजमा होइन।
हजुर हजुर।
त्यो टाइममा चाहिँ आफूले पुरा गर्छु भनेर गर्न नसकेको कुन त्यस्तो क्षण छ?
त्यो एजमा म प्रायः जसो अब एसएलसीको टाइममा दसैँ तिहार पर्छ होइन त, उतातिर पनि मलाई चाहिँ एसएलसीको टाइममा को याद आउँछ मलाई होइन। जतिखेर पनि तिहार एक्जामको टाइममा चाहिँ अब 8, 9, 10 त्यस्तो हुँदाखेरि चाहिँ तिहार परिदिने, अनि गाउँमा सबैजना देउसी खेल्दै हिँडिराख्ने, डमगम अब आफू पनि म्युजिक भनेपछि मर्नु खोज्ने होइन, अनि डमडम ढोल मादलहरू बजेको गीत गाइराखेको सुन्ने, आफू चाहिँ पढाइमा घोकिराखेको नि त भोलि एक्जाम दिनुपर्छ भने मन उता छ, के अरे मन उता छ, दिमाग यता लाउनु पर्ने छ, त्यो कुरा एकदम मिस गर्छु क्या म।
तन एकातिर मन एकातिर। ओके, फाइनली हाम्रो रमाइलो गफगाफ भयो होइन। अब यो टिङटङको टाइमले गर्छ जे गर्नु, सो अब सकिने बेला भइसक्यो। अब हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
स्योर। म एबिसी टेलिभिजन हेरिराख्नु भएको मेरो परिवार, मेरो श्रोता दर्शकलाई यति नै भन्न चाहन्छु कि दसैँको धेरै धेरै शुभकामना छ म मिलन अमात्यको तर्फबाट। हेल्दी दसैँ मनाउनुहोला, परिवारको साथमा नेपाली गीत सङ्गीत सुन्दै रमाइलो गर्दै आफ्नो दसैँ मनाउनुहोला र नेपाली कलाकारलाई माया गरिदिनु होला भन्न चाहन्छु। र साथै एबिसी टेलिभिजनको शारदाज्यू र साथै पुरै टिमलाई भेरी ह्याप्पी दसैँ भन्न चाहन्छु।
Thank you so much, all the best, happy Dashain.
Thank you, thank you very much.
Okay, टिङटङमा रमाइलो गफगाफ भयो हाम्रो मिलन अमात्यजीसँग। यस्तै रमाइलो गफगाफको साथ हामी नेक्स्ट डे आउनेछौँ। टिङटङ र एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। Bye, happy Dashain.